आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पष्ट खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 जितपुरमा आइपुगेको छु। यहाँ मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ ब्याङ्कबाट पीडित भएर ऋणीहरू उहाँ हुनुहुन्छ अगाडि र उहाँसँग म केही संक्षिप्त कुरा गर्नेछु। तपाईँलाई स्वागत छ स्पष्ट खबरमा।
हस्, नमस्ते।
तपाईँहरू यो किन जक्सन लाउनु भएको छ, किन भिड लाउनु भएको छ, के हो कुरा?
यो खास त के हो भने एउटा हाम्रो व्यवसायीहरू हो। व्यवसायी एउटा हाम्रो अहिले ब्याङ्कबाट उत्पीडित भएर जुन एउटा व्यवसायीहरू मरण पर्ने अवस्थामा आएको छ, त्यो कारणले गर्दा हामी आज यो अवस्थामा आउनु परेको अवस्था हो। खास यसमा के छ भने ब्याङ्कहरूले हामीलाई लोन दिँदाखेरि गर्दाखेरि हजुरको 7% 8%मा एउटा सम्झौता गरिने र पछि उनीहरू आफ्नो मनोमानी उनीहरूले 15% 17% 18%सम्म पनि उनीहरूले ब्याङ्कको ब्याज बढाएर ब्याज हामीबाट असुली गर्ने र त्यो असुली गरे तापनि हामीले विगत दशौँ वर्षदेखि ब्याङ्कहरूलाई ब्याजहरू या आफ्नो साउहरू तिर्दै आएको हौँ र आज 2 वर्ष 3 वर्षको पिरियडमा यो जुन आपतकालीन अवस्था या देशको मन्दी अवस्था यो सबै कारणले गर्दा हाम्रो व्यवसायीहरू सबै चौपट परेको अवस्था या धराशयमा आएको अवस्थामा रहेको त्यो अवस्थामा चाहिँ हामीले ब्याङ्कहरूलाई ब्याज या साउ तिर्न नसकेको अवस्था हो। त्यो अवस्थामा हामीले ब्याङ्कहरूसँग धेरै पटक बसेर मिटिङ गरेर छलफल गरेर उहाँहरूलाई सुझाव दिएर सर हाम्रो यो अवस्था छ, यो नाजुक अवस्था भएको कारणले गर्दा तपाईँहरूलाई हामीले ब्याज तिर्न सकेको अवस्था छैन, साउ तिर्न सकेको अवस्था छैन, तपाईँहरूले हामीलाई 6 महिना वर्ष दिन हेरिदिनु पर्यो र हामीलाई रोक्नु पर्यो भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले त्यो कार्यलाई व्यवस्था गरी सरकारले पनि यो कुरामा सुनाइ नगरिकन हामीहरूलाई घरमा टर्चर दिने, हाम्रो परिवारलाई टर्चर दिने, बालबच्चालाई टर्चर दिने सम्पूर्ण कार्यहरू जस्तो गर्न लागेको कारणले गर्दा र हाम्रो कतिपय साथीहरू मरण्य अवस्थामा पुगिसकेका, कति मान्छेहरू मरिसकेको अवस्था पनि छ र कोही अब यहाँ भागेर हिँडिरहेको अवस्था र सबै यो अवस्थाको कारणले गर्दा अब हामी अब यसै रोड छाप उसै रोड छाप त्यो कारणले गर्दाखेरि हामी अब ब्याङ्कको विरुद्धमा हामी यहाँ निस्किनु परेको अवस्था हो। यसमा हाम्रो माग अरू कुरा केही पनि होइन। हामीसँग जुन उनीहरू ब्याङ्कले सम्झौता गरेको जुन 8% या 9%मा जुन सम्झौता गरेर हाम्रो घर जग्गा जमिन धितो राखेर जुन हामीसँग ऋण लिएको थियो त्यसमा उनीहरूले 17% 18% जुन हामीसँग ब्याज लिएको छ त्यो ब्याज हाम्रो फिर्ता गर्नु पर्यो र त्यो ब्याज फिर्ता गरिसकेपछि आजसम्मको हाम्रो जति पनि पेन्डिङ या जुन हामीले तिर्न नसकेको ब्याज छ त्यो हाम्रो मिलान गर्नु पर्यो। हामीलाई फिर्ता दिन पनि जरुरी पनि छैन, हाम्रै हिसाबमा मिलान गरिदिए हुन्छ उनीहरूले। त्यो कारणले गर्दा पहिलो प्राथमिकता त्यो हो। र दोस्रो कुरो ब्याङ्कहरूले अर्को कुरा के गरिरहेछ भने हजुरको आजभन्दा 5 वर्ष अगाडि मेरो जग्गा जमिन ब्याङ्कले कुनै माने एउटा साधारण उदाहरणको लागि एउटा कुनै पनि जग्गा उसले 10 करोडको भ्यालुएसन गरेको छ, जुन कि उसको नेपाल सरकारबाट प्राप्त इन्जिनियरहरू, नेपाल सरकारबाट प्राप्त ओभरसेयरहरू र ब्याङ्कका आफ्नै प्रतिनिधिहरू उहाँहरू आफै आएर हाम्रो ब्याङ्कको जग्गा जमिनको तपाईँको धितोको उनीहरूले तपाईँको उ गरेको छ, मतलब भ्यालुएसन गरेको छ। भ्यालुएसन गरेको ब्याङ्कहरू जमिनलाई आज रिभ्यालुएसन गर्न लगाएर जुन कि 10 करोडको भ्यालुएसनमा तपाईँको 4 करोड गरिरहेको छ। र हाम्रो भनाइ के छ भने यदि तपाईँलाई ठिक छ लिलामै गर्नु छ, सबै त गर्नै छ भने पनि तपाईँले पत्रचार गर्नु पनि जरुरी छैन, हामीलाई टर्चर दिनु पनि जरुरी छैन, केही गर्नु छैन। तपाईँले पहिले हामीसँग 8% 9%मा जुन सम्झौता गर्नुभएको थियो त्यो सम्झौताको अनुसारले हाम्रो ब्याज मिलान गर्नुहोस् र बाँकी जति हामीसँग बढी लिएको छ त्यो पैसा हामीलाई फिर्ता गर्नुहोस् या हाम्रो हिसाब मिलान गरिदिनुहोस्। र यदि तपाईँले त्यतिले पनि पुग्दैन भने तपाईँ लिलामै प्रक्रियामा जानुहुन्छ र लिलाम गर्न चाहनुहुन्छ भने तपाईँले पहिला जुन गर्नुभएको भ्यालुएसनको रेटमा यदि तपाईँसँग 10 करोडको भ्यालुएसन छ र तपाईँसँग मैले 5 करोड लिएको छु र आज 6 महिना या वर्ष दिनदेखि मैले तपाईँहरूलाई ऋण तिर्न सकेको अवस्था छैन भने आज यो 5 महिना 6 महिनाको ब्याज कति हुन्छ त्यो जोड्नुहोस्, 5 करोडमा त्यो प्लस गर्नु र बाँकी रहेको पैसा हामीलाई वापसी गर्नुहोस्, हामी तपाईँहरूलाई जमिन तपाईँहरूको नाम नामसारी गरिदिनेछौँ।